दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा बैठक बस्दै प्रधानमन्त्री बालेनले सम्बोधन गर्लान् त आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्दैछ। आजको बैठकमा पनि सरकारको नीति तथा कार्यक्रममाथिको छलफल निरन्तर पाउनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले सदनको संयुक्त बैठकमा सोमबार सरकारको नीति तथा कार्यक्रम वाचन गरेका थिए। दर्शकवृन्द, सदनको बुधबारको बैठक नियमित कार्यसूची नै प्रवेश नगरी स्थगित भएको थियो। प्रधानमन्त्री बालेन शाह बालेन संसद बैठकमा उपस्थित नभएपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहितका विपक्षी दलहरूले संसद चल्न दिएका थिएनन्। सदनको आजको सम्भावित कार्यसूची नीति तथा कार्यक्रमको छलफलमा क्रममा उठेका प्रश्नहरूको प्रधानमन्त्री बालेनले जवाब दिने उल्लेख छ। त्यसपछि नीति तथा कार्यक्रमलाई निर्णयार्थ प्रस्तुत गरिनेछ। दर्शकवृन्द, चालु सदनको अधिवेशनमा आर्थिक वर्ष 2083-84 को बजेट समेत प्रस्तुत हुनेछ। त्यसैगरी राष्ट्रिय सभाको बैठक पनि 11:15 बजे बस्दैछ। बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफल जारी रहने सम्भावित कार्यसूची रहेको छ भने के बालेनले सम्बोधन गर्लान् त यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, अर्को यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर। फेसबुकमा AK-47 को फोटो राख्दै बालेन सुदनलाई गोली हान्ने धम्की दिएका सानो भाइ दोषी ठहरबाट। सामाजिक सञ्जाल फेसबुक मार्फत प्रधानमन्त्री बालेन शाह बालेन र पूर्व गृहमन्त्री सुदन गुरुङलाई ज्यान मार्ने धम्की दिएको अभियोगमा 20 वर्षीय एक युवक दोषी ठहर भएका छन्। काठमाडौँ जिल्ला अदालत न्यायाधीश ईश्वर पराजुलीको इजलासले सानुभाइ भनिने साजन विष्टलाई विद्युतीय कारोबार ऐन 2063 विरुद्ध कसुरमा बुधबार दोषी ठहर गरेको छ। साइबर ब्युरोको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले विष्ट विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत अभियोग दर्ता गरेको थियो। दर्शकवृन्द, प्रहरी अनुसार साजन विष्टले सानुभाइ नामक फेसबुक एकाउन्टबाट AK-47 जस्ता अत्याधुनिक हतियारको तस्बिर राखेर आपत्तिजनक स्टाटस लेखेका थिए। उनले आफ्नै पोस्टमा बालवाला प्रधानमन्त्री पूर्व गृहमन्त्रीलाई ट्यापे भन्दै अपमानजनक शब्द प्रयोग गर्नुका साथै उनीलाई गोली हान्ने धम्की दिएका थिए। त्यस्तै उनी केपी शर्मा ओली, रमेश लेखक र दीपक खड्कालाई तत्काल रिहा गर्न माग गर्दै अन्यथा देश अर्को युद्धमा जाने चेतावनी समेत दिएका थिए। उनले पोस्टमा लेखेका थिए, AK-47 लिएर ठुला ठुला हतियारहरू भोलि काठमाडौँ पुग्छन्, दाई यताबाट हिँड्यो सामान है आज। र पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व मन्त्री दीपक खड्कालाई तुरन्त रिहा गर्न नलायक सरकार होइन भने देश अर्को युद्धमा जाने 100% देखेको छु। सुदन बालेन ट्यापलाई गोली हान्न मेरो टिम बाध्य हुनेछ। यसरी सामाजिक सञ्जाल प्रयोग गरी सार्वजनिक नैतिकता र शिष्टाचार विरुद्ध कार्य गरेको समाजमा दोष तथा घृणा फैलाउन खोजेको र बालवाला प्रधानमन्त्री बालेन शाह बालेन तथा पूर्व गृहमन्त्री सुदन गुरुङको मानमर्दन गर्दै ज्यान मार्ने धम्की दिएको अभियोग उनीमाथि छ। धम्कीपूर्ण पोस्ट सार्वजनिक भएपछि अनुसन्धान खटिएको साइबर ब्युरोको टोलीले विष्टलाई गत वैशाख 6 गते काठमाडौँ सिना मङ्गलबाट शङ्कास्पद अवस्थामा पक्राउ गरेको थियो। दर्शकवृन्द, उनको शरीर खानतलासी गरेर धम्कीपूर्ण स्टार लेखिएको फेसबुक एकाउन्ट लगइन भएकै मोबाइल फोन प्रहरीले बरामद गरेको थियो। प्रहरी र सरकारी वकिल समक्ष दिएको साबित बयानमा विष्टले आफू नै उक्त पोस्ट गरेको स्वीकार गरेका छन्। उनले भदौमा भएको जेनजी आन्दोलनमा भिड उकासेको र अराजकता फैलाएको भन्दै बालेन सुदनको कार्यशैलीप्रति आफू रुष्ट रहेको बताएका थिए। सोही आक्रोशमा मादक पदार्थ सेवन गरेको बेला आफूले उक्त धम्कीपूर्ण स्टाटस लेखेको उनले बयानमा उल्लेख गरेका छन्। दर्शकवृन्द, सरकारी वकिल कार्यालय विष्टले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 को उपदफा 1 बमोजिम सजाय गर्ने माग गरेको छ। यस दफा अनुसार कसुर प्रमाणित भएमा 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको छ। यसका साथै अपराधमा प्रयोग भएको मोबाइल फोन जफत गर्न र अपराध पीडित संरक्षण ऐन अनुसार कसुरदाताबाट पीडित राहत कोषमा क्षतिपूर्ति शुल्क समेत जम्मा गराउन माग दाबी गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आगामी साउन 1 गते कार्यान्वयन हुने गरी मन्त्रालय सङ्ख्या घटाउन तयारी अघि बढाइएको बताएका छन्। प्रदेश विकास समस्या समाधान समितिको बैठक मुख्यमन्त्री आचार्यले नीति तथा कार्यक्रम समावेश गरेर मन्त्रालय सङ्ख्या घटाउने प्रक्रिया अघि बढाउने जानकारी दिएका छन्। उनका अनुसार असार 15 देखि 20 गतेभित्र मन्त्रालय मातहतका निर्देशालय तथा कार्यालयहरूको समायोजन प्रक्रिया टुङ्ग्याइनेछ। प्रदेशमा हाल मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयसहित 12वटा मन्त्रालय रहेका छन्। चालु खर्च घटाउन, प्रशासनिक संरचना चुस्त बनाउन तथा कार्य सम्पादन प्रभावकारी बनाउने उद्देश्यले मन्त्रालय सङ्ख्या घटाउन लागि मुख्यमन्त्री आचार्यको भनाइरहेको छ। यातायात क्षेत्रको सेवा प्रवाहलाई सहज, छरितो र सर्वसुलभ बनाउन जिल्लामा रहेका घरेलु कार्यालय मार्फत सेवा प्रवाह गर्ने प्रस्ताव तयार पार्न पनि उनले निर्देशन दिएका छन्। विकट जिल्लाका नागरिकलाई यातायात सम्बन्धी सेवा लिन कठिनाई भइरहेको उल्लेख गर्दै घरेलु कार्यालयबाटै सेवा उपलब्ध गराउने प्रक्रिया अघि बढाउन आग्रह गरेका छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक, पाँचथरका 6वटा विद्यालयको नतिजा शून्य। हालै प्रकाशित माध्यमिक शिक्षा परीक्षा एसईको नतिजामा पाँचथरका 6वटा विद्यालयको नतिजा शून्य आएको छ। एक संस्थागत र 5वटा सामुदायिक विद्यालयबाट परीक्षामा सामेल कुनै पनि विद्यार्थी ग्रेडेड उत्तीर्ण हुन सकेनन्। फिदिमको कालिका मावि समितिबाट 8जना विद्यार्थी एसईई परीक्षामा सामेल भएका एकजना पनि ग्रेडेड नभएको फिदिम नगरपालिका शिक्षा शाखाले जनाएको छ। गत वर्ष पनि यस विद्यालय कुनै विद्यार्थीलाई उत्तीर्ण गराउन सकेन। यस्तै फाल्गुनन्द गाउँपालिका 3 स्थित सार्ताब मनरत्न माविबाट 26जना विद्यार्थी परीक्षामा सामेल भएकोमा एकजना पनि उत्तीर्ण भएन। मिक्लामुजुङ गाउँपालिका 2 सामुदायिक र एउटा संस्थागत विद्यालय कुनै पनि विद्यार्थी उत्तीर्ण गराउन सकेन। यहाँको खान्द्रो मावि मिक्लान्जुङ 1बाट 6, चन्द्रोदय मावि मिक्लान्जुङ 7बाट 10 र माउन्ट कञ्चन बोर्डिङ स्कुल मिक्लान्जुङ 4बाट 10जना विद्यार्थी परीक्षामा सामेल भएकोमा एकजना पनि ग्रेडेड हुन नसकेको पाइएको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक, हत्या गरेको अवस्थामा दाजुभाइ शव फेला, हत्याराले नै प्रहरीलाई दिएको थिए सूचनाबाट। नुवाकोटको म्याङ गाउँपालिका 4 किन्तामका दुई दाजुभाइको हत्या गरेर खोलामा लुकाएको अवस्थामा आज शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक विक्रम लामाका अनुसार किन्ताममा बेची निवासी 43 वर्षीय सोमनाथ तामाङ र उनका भाइ 36 वर्षीय सूर्यमान तामाङको हत्या गरेर किन्ताङ खोलामा लुकाइएको अवस्थामा शव फेला परेको एक व्यक्तिले गैराती प्रहरीले फोन मार्फत उक्त अपराध आफूले गरेको भन्दै घटनास्थल सम्बन्धी दिएको जानकारीका आधारमा खोज तलास गर्दा उनीहरूको हत्या गरेर खोलामा ढुङ्गाले थिचेर लुकाएको अवस्थामा शव भेटिएको छ। दर्शक, आर्थिक लेनदेनका सम्बन्धमा उत्पन्न विवाद हुँदा उनीहरूको हत्या गरेर आफू फरार भएको भन्ने ती व्यक्तिले दिएको सूचनाको आधारमा शव बरामद भएको छ। प्रणाउ लामाले भने अहिले ती व्यक्ति खोजी भइरहेको छ। उनी पक्राउ परेपछि विस्तृत खुल्ने छ। आफूले हत्या गरेको स्वीकार सहित घटनास्थल जानकारी दिने व्यक्तिले गोली प्रहार गरेर ज्यान लिएको उल्लेख गरे भने घटनास्थलबाट प्रहरीले एक थान खुकुरी बरामद गरेको छ। परिवारका सदस्य अनुसार हत्या गरिएका दाजुभाइ मङ्गलबार बिहान कुलो निर्माण गर्न जाने भनेर हिँडेदेखि सम्पर्कविहीन भएका थिए। घटनास्थल सडकदेखि करिब 5 घण्टा पैदल दूरीमा छ। शव परीक्षणका लागि आज साँझ घटनास्थलदेखि त्रिशुली अस्पतालतर्फ ल्याउन लागि प्रहरीले जनाएका छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टी र सुदन किराँती समूहबीच एकता भएसँगै नव प्रवेशलाई जिम्मेवारी दिएको छ। किराँतीलाई पार्टीको वरिष्ठ नेता जिम्मेवारी दिएको छ। त्यसै गरी प्रकाश विकल्पलाई उपाध्यक्ष र टीकाराम राईलाई सचिवको जिम्मेवारी दिएको छ। पार्टीले किराँती समूह आएकाहरूलाई केन्द्रीय सदस्य पनि बनाएको छ। केन्द्रीय सदस्यमा श्री श्रेष्ठ भक्तपुर, दिपेन्द्र बन्सतल सङ्खुवासभा, पुरञ्जन राई काठमाडौँ, लालध्वज नेवा पाथर, हेमन्त राई भोजपुर, जनक गिरी उदयपुर, शालिक राई धरान, डाक्टर सङ्गम खेन्जु भक्तपुर, कर्णकाइट राई खोटाङ, सरिता राई ललितपुर, राकेश किराँती उदयपुर, अमित राई ललितपुर, शारदा भट्टराई ओखलढुङ्गा, प्रमिला राई खोटाङ र ताजी विष्ट इटरीका रहेका छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। उच्च महत्त्वको भ्रमणका रूपमा लिएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको 2 दिने भ्रमण आज उनले चीन समकक्ष सी जिनपिङसँग महत्त्वपूर्ण भेटवार्ता गर्दैछन्। आज ट्रम्पले आफ्नो पहिलो औपचारिक कार्यक्रम बेजिङ स्थित ग्रेट हल अफ the पिपुलमा सी जिनपिङले उनको स्वागत समारोहको आयोजना गरेका छन्। दुई नेताबीच त्यसपछि द्विपक्षीय वार्ता हुनेछ भने आज साँझ राजकीय भोजको पनि आयोजना गरिएको छ। विश्वका यी दुई महाशक्तिबीच हुने छलफलमा भन्सार शुल्क, ट्यारिफ, प्रविधि क्षेत्रमा प्रतिस्पर्धा, इरान युद्ध र ताइवानका विषय मुख्य एजेन्डा रहनेछन्। ट्रम्पसँगै एलन मस्क र जेम्स वे जस्ता प्रविधि क्षेत्रका प्रमुख व्यवसायी पनि चीन पुगेका छन्। चीन प्रस्थान गर्नुअघि ट्रम्पले अमेरिकी उद्योगका लागि चीनले आफ्नो बजार खुला गर्नुपर्ने बताएका थिए। सन् 2017मा चीन भ्रमण गर्ने अन्तिम अमेरिकी राष्ट्रपति रहेका ट्रम्प अहिले फेरि बेजिङ फर्किएका छन्। दर्शक आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। पश्चिम न्यूनचापीय प्रणालीको प्रभाव देशका विभिन्न क्षेत्रमा वर्षाको सम्भावना। हाल देशमा पश्चिम न्यूनचापीय प्रणाली, स्थानीय वायु तथा तल्लो वायुमण्डल रहेको न्यूनचापीय क्षेत्रको प्रभाव कायम रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखा अनुसार हाल कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका हिमाल तथा पहाडी भागमा साधारणतः बदली रहेको छ भने बाँकी भागमा आंशिक बदली भएको छ। दर्शक कोशी र बागमती प्रदेश केही तथा लुम्बिनी र गण्डकी प्रदेश केही स्थानमा मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेश लगायत देशका हिमाली तथा पहाडी भागमा साधारणतः बदली रहने तथा बाँकी भागमा आंशिक बदली रहने महाशाखाको पूर्व अनुमान रहेको छ। दर्शकवृन्द, त्यसै गरी आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका हिमाली भागमा साधारणतः बादली रहने तथा बाँकी भागमा आंशिक बदली रहने जनाएको छ।